हामी यो फोटो देखाउँदैछौँ है।
राजेश शर्मा। होइन, चिनेको भए मैले भन्न सक्छु को भनेर। निलो कलरको लुगा छ। हरिवंश आचार्य।
अविरल, मैले लगाएको घडी कस्तो छ?
कता? कालो, यस्तै कालो ब्राउन यस्तो। केटा हो।
कस्तो कलर लगाउनु भएको छ?
रातो निलो निलो छ।
हो।
दाइ हो मेरो। 20को नोट 9 8 8 4 3 8।
यिनमा त्यो अद्भुत किसिमको एउटा चाहिँ त्यो विलक्षण प्रतिभा छ होइन।
डर त्रास छ।
होइन कतै।
कमसेकम यो प्रतिभा कतै मुर्झाएर जान पर्ने त होइन।
आज हामी लाजिमपाटमा छौँ र एउटा यस्तो प्रतिभा, बाल प्रतिभा जो चाहिँ सिधा कुराबाट चाहिँ एकदम हिट हुनुभएको छ र खासमा चाहिँ उहाँको प्रतिभा हेर्ने हो भनेदेखि चाहिँ मलाई लाग्छ त्यो ट्यालेन्टलाई स्यालुटै गर्नुपर्छ। सानो भाइ हुनुहुन्छ होइन, उहाँको नाम अविरल पोखरेल होइन, साथमा बुवा पनि हुनुहुन्छ र प्रिन्सिपल पनि हुनुहुन्छ। के छ हालखबर?
ठिक छ।
ठिक छ? बाबुको यो कला चाहिँ एकदमै अद्भुत लागेको थियो, त्यो मैले जुन हेरेको थिएँ मैले भिडियो है, त्यो छुएर अनि त्यो छामेर सुँगेर, यो पहिलादेखि यस्तो गर्थ्यो कि के छ बुवा तपाईँले?
यो यसको अलि फरक प्रकृतिको, फरक स्वभावको, फरक किसिमका क्वेसनहरू त यसले त्यो किसिमको ट्यालेन्टसित देखाइरहेको थियो, देखाउँथ्यो भाइले, अक्सर देखाइरहन्थ्यो बाबुले होइन। करिब एक वर्ष अगाडिदेखि मेडिटेसनमा व्यस्त, अनि यसलाई हरेक उत्सुकता मैले के के गर्न सक्छु भन्ने किसिमको निरन्तर यसमा त्यो किसिमको एउटा क्युरिसिटी नै यसले त्यो सफलता पाएको भन्ने मेरो आफ्नो चाहिँ मलाई त्यो लाग्छ, मलाई त्यो कुरो विश्वास छ।
के जादु सादु गर्छ हो अविरलले?
होइन,
अनि तपाईँले त त्यो सबै कुराहरू अहिले हामी हेर्छौँ होइन, तपाईँले त पुरै त्यो छामेर कलर थाहा पाउनुहुन्छ, कसरी थाहा पाउनुभयो?
त्यो हामीलाई सेन्स आउँछ। बढी ऊ कन्सन्ट्रेट हुनुपर्छ, अनिखेरि कस्तो फिलिङ आउँछ सेन्स लगाउनु पर्छ, अनि त्यसरी थाहा हुन्छ।
यसको लागि प्र्याक्टिसै गर्नुभएको छ तपाईँले?
प्र्याक्टिस फिलिङ गर्छौँ हामीले पहिला।
यसको लागि के क्लासै लिनु भएको छ तपाईँले अविरलले? पढ्नु भएको छैन यसको बारेमा? यो अब यसरी छामेर यसरी यो चाहिँ फलाना कलर हो, त्यो फलाना चाहिँ त्यस्तो हो भनेर तपाईँले थाहा पाउनु कि त्यो प्र्याक्टिस गर्नु भएको छ कि स्कुलमै पढाउनुहुन्छ कि अथवा कहीँ ध्यान गर्न पठाउनु भएको छ कि बुवाले?
प्र्याक्टिस चाहिँ गर्छौँ।
कसले गर्न लाउनु भयो तपाईँलाई प्र्याक्टिस चाहिँ? आफै गर्नुहुन्छ?
हजुर, छामेर कस्तो फिलिङ आउँछ अनि तिनीहरू।
कति कक्षामा पढ्नुहुन्छ तपाईँ?
म 6 कक्षामा।
6 कक्षामा पढ्नुहुन्छ। यहाँ प्रिन्सिपल पनि हुनुहुन्छ वासुदेव सर।
हजुर,
अनि कस्तो खालको विद्यार्थी हो त बाबु?
यिनी एक्स्ट्रा अर्डिनरी नै हुन्। हामी चाहिँ के छ भन्दाखेरि यिनी फर्स्ट सेकेन्ड थर्डमा जो नपरे तापनि टप 10 भित्र पर्ने र हाम्रो विद्यालयले के गर्ने गर्छ भन्दाखेरि फर्स्ट सेकेन्ड थर्ड विद्यार्थीलाई मात्रै पुरस्कृत नगरेर हामी यो वार्षिक परीक्षाफल प्रकाशन कार्यक्रममा एक्स्ट्रा ट्यालेन्ट भनेर पनि चाहिँ पुरस्कृत गर्ने गर्छौँ। त्यसमा यिनी पुरस्कृत हुने विद्यार्थी हुन्। यिनमा चाहिँ त्यो छोएर वस्तुहरू चिन्ने मात्रै होइन, यिनले अचम्मका चिजहरू कहिलेकाहीँ म घरमा गएको बेलामा पनि यिनको घरमा अनौपचारिक रूपमा चाहिँ घरमा भेट्दाखेरि पनि जस्तो त्यो डुङ्गाको आकार पनि एउटा चाहिँ कमन डुङ्गाहरू हुन्छ नि त होइन, बोटलाई सर मैले 4 प्रकारको बोट बनाउन सक्छु। एउटा सामान्य बोट, अर्को चाहिँ छाता ओढ्न नपर्ने बोट, अर्को यस्तो बोट उस्तो बोट भनेर उनले चाहिँ त्यसको पनि भेराइटिज देखाउने। अनि जस्तो फ्यानहरू आफै चाहिँ त्यो सानो उसलाई चाहिँ विभिन्न किसिमका उसलाई चाहिँ जोडेर अनि यी मैले फ्यान बनाएँ भनेर पनि देखाउने। यिनमा त्यो अद्भुत किसिमको एउटा चाहिँ त्यो विलक्षण प्रतिभा छ होइन। यो त्यो कारणले गर्दाखेरि त्यो विद्यालयको एउटा चाहिँ extra ordinary extra talent student भएको कारणले गर्दा हामीले चाहिँ यिनलाई स्कलरसिपमै चाहिँ एक किसिमको चाहिँ होइन राखेरै चाहिँ पढाइरहेको चाहिँ अवस्था हो अहिले।
बाबुको एउटा अन्तर्वार्ता आइसकेपछि बाबुले त्यो जादु गरे हो कि त्यो आँखा छलेको हो कि भनेर कमेन्टहरू पनि आइरहेको छ। यसो के जादु सादु गर्ने केही हेर्थ्यो सर तपाईँले?
होइन,
होइन, छैन, एकदमै यो अलिक कन्फिडेन्टली अलिक जोरदार रूपमा भन्नुपर्छ भने कसैले शङ्का गर्न चाहिँ पायो सक्छ, गर्न आउने भए आउन सक्छन्, शङ्का गर्न सक्छ व्यक्तिले, शङ्का गर्न सक्छ, त्यस्तो केही छैन। एकदम शुद्ध उसको आफ्नो प्रतिभा हो, उसको आफ्नो अभ्यास हो, उसको आफ्नो ट्यालेन्सी हो, उसको स्किल हो, सेन्स हो।
उहाँ सेन्स उहाँको
यति धेरै छ, अब हामी त्यसको तुलना गर्न सक्दैनौँ। कति के होला अरूले भन्दा त ईश्वरको रूप भन्ने ढङ्गले भन्दा हुन त्यो चाहिँ अरूले सम्झिँदा त्यस्तो सम्झिन्छन्, तर उसको एकदम माइन्ड कन्सन्ट्रेट होइन अत्यन्तै तीक्ष्ण छ, एकदमै ज्यादै ऊ चाहिँ भावनाले उसले चाहिँ यति यति एकचोटि केही भन्यो उसले सम्झिन्छ।
सानैदेखि अलिकति के फरक स्वभावको चाहिँ कतिवटा छोराछोरी तपाईँको?
होइन, फरक स्वभाव एकदमै उसको चाहिँ। मेरो छोराछोरी तिनवटा, बाबु सानो, हजुर, योभन्दा माथि दुईटी छोरी छन्, अहिले एसई दिइन्, तिनले पनि 3.8 GPA लिएर आएर अहिले गोल्डन गेटमा भर्ना भएकी छिन्।
ऊ चाहिँ सबैभन्दा कान्छो। हो, सबै तीक्ष्ण बुद्धिको हुनुहुँदैछ, उहाँ चाहिँ अझै अद्भुत कलाको।
त्यसमा त्यो पनि सबै राम्रा छन्, छोरीहरू ट्यालेन्ट छन्, त्यसमा पनि त्योभन्दा अझै अब्बल यो सानो बाबु चाहिँ
बाबुको चाहिँ अब अविरलको चाहिँ त्यो ट्यालेन्ट चाहिँ कहाँसम्म छ भनेदेखि अक्षर चाहिँ नहेरिकन त्यो अथवा त्यसलाई छामेको भरमा चाहिँ यसको अक्षरमा यति यति यो के के लेखेको छ सबै कुरा थाहा हुन्छ,
सजिलै गरी एकदम कति शङ्का छैन त्यसमा, राम्ररी गर्छ।
सजिलै हुन्छ है। यसो गरौँ, आँखा बन्द गरौँ, रुमाल
रुमाल यहाँ छ नि
हुन्छ,
यही प्रयोग गरौँ,
त्यसले पनि हुन्छ।
उहाँहरूको रुमालै प्रयोग गर, हुन्छ हुन्छ, उहाँहरूको रुमाल प्रयोग
ल यही प्रयोग गरौँ होइन। यहाँ फेरि यतापट्टि यता कमल सरको रुमाल प्रयोग गर्दाखेरि ए बाबाको रुमाल प्रयोग गर्यो भन्ला होइन,
होइन, यो झनै देखिने खाले छ।
हो र? हो त रहेछ त।
होइन,
यसलाई फोल्ड गर्ने।
फोल्ड गर्नु
ओके ओके
यस्तै गरौँ। ल ल,
ओके, खै हेरौँ, हामी हेरौँ,
हेरौँ,
देखिँदैन, झ्यापै लगायो भने देखिँदैन। ल मैले बाबुलाई बाँधिदिएँ।
टाइट बाँधिदिनुहोस् है।
ल
टाइट भयो।
ओके,
अझ कटन भइदिएको भए अझ राम्रो हुन्थ्यो।
ठिक छ।
त्यो भए अझै राम्रोसँग हुन्थ्यो, त्यो भए
हजुर लुज भयो,
अलि लामो भइदिएको भए भन्ने।
ठिक छ।
अझै फेरि टाइट बाँधिदिउँ अविरल।
भयो भयो।
ओके, अविरललाई हामी यहाँ चाहिँ नि केही फोटोहरू देखाउँछौँ र अविरलले चाहिँ कतिको चिन्दो रहेछ है। अविरल, ओके, तपाईँलाई हामी यो फोटो देखाउँदैछौँ है, देखियो? र यो फोटो चाहिँ अविरलले छामेर भन्नुहुनेछ यो कसको फोटो भनेर। ल स्क्रिन चलिरहेछ।
राजेश
ओके, राजेश हमाल है, ठिक छ।
हो।
पोलिटिकल लिडर्स कतिको चिन्नुहुन्छ? नेताहरू
चिन्छु मैले, होइन चिनेको भए मैले भन्न सक्छु को भनेर।
चिन्नुहुन्छ है? ओके, ल यो चाहिँ अब छामेर पत्ता लगाउनु होला अब कसको फोटो रहेछ। देखिन्छ? देखिएको छ है। ल यो कस्तो खालको कलरको लुगा लगाएको छ त्यो पनि भनिदिँदाखेरि हुन्छ अविरलले।
त्यो चाहिँ
निलो कलरको लुगा छ। हरिवंश आचार्य।
ओके, मैले अहिले खोलेँ। अविरल, तपाईँको यहाँ यसमा केही छ? केही जडान गर्नुभएको छ?
छैन।
हजुरहरूले हेर्न सक्नुहुन्छ छ कि छैन।
तपाईँलाई यो चाहिँ यस्तो गर्नुपर्छ, यसरी छामेर यसरी पत्ता लगाउनुपर्छ भनेर कहिलेदेखि सोच आयो? तपाईँले यस्तो यस्तो गर्नुपर्छ होइन, यस्तो यस्तो छाम्छु म, यस्तो यस्तो ट्यालेन्ट देखाउँछु भनेर तपाईँलाई दिमागमा चाहिँ कहिले आयो?
कति समय भयो तिमीले यस्तो गर्न थालेको?
यस्तो त 5-6 महिना, 1 वर्ष जति भयो।
तपाईँले कसरी पत्ता लगाउनुहुन्छ त्यो सुँघेर? त्यस्तो कसरी के स्मेल आउँछ? तपाईँले गरेर स्मेल आउँछ, गन्ध आउँछ?
कलर अनुसारको फरक गन्ध आउँछ? जस्तो पहेँलो कलर छ भने गन्ध फरक हुन्छ स्मेल लिँदा? कालो र पहेँलो कलरमा गन्ध लिँदाखेरि केही फरक हुन्छ?
फरक सेन्स
सेक्रेट हो, सेन्स हो।
होइन होइन,
होइन, सेन्स फरक आउँछ नि त, सेन्स।
ए सेन्स फरक आउँछ, कलर अनुसार सेन्स फरक आउँछ होइन स्मेल लिँदाखेरि होइन?
सेन्स भयो।
ओके, अविरलको यो प्रतिभा छ भने तपाईँहरूले कहिले थाहा पाउनु भएको?
यो यसको विकास पछि हुँदै गयो होइन, मैले अगाडि पनि भनिसकेँ।
हजुर।
यिनी सानैदेखि नै अलिक प्रतिभावान, अलिक फरक फरक, अलिक जिज्ञासु, हामीले कतै प्रश्नको उत्तर सोचेर दिनुपर्ने ढङ्गका हुन्थे। अनि यो जब यिनले मेडिटेसनतिर होइन लाग्न लाए, अनि अब त्यो किसिमको अभ्यासतिर आफू चाहिँ उसमा गर्न लाए होइन। मैले यिनलाई चाहिँ केही मौका अवसरहरू त्यो किसिमको वातावरण क्रिएट गरिदिनुपर्छ भन्ने चाहिँ ठानेर उनी चाहिँ त्यसमा चाहिँ सरिक हुने गरे। अनि उनले चाहिँ धेरै चाहिँ हामीले सोचे भन्दा, अरूले कल्पना गरे भन्दा बेसी उनको त्यो सफलता चाहिँ
पढाइ चाहिँ हाम्रो यहाँ नवलपरासी कहाँनिर?
कपिल
कपिलवस्तु, कपिलवस्तु
कपिलवस्तु। कपिलवस्तु कहाँनिर ठ्याक्कै घर कता हो अविरलको?
अब कपिलवस्तु बाणगङ्गा 4 सिद्धिपुरमै पर्छ। हाम्रो विद्यालय पनि, बाबुको विद्यालय पनि त्यहीँ हो। हाम्रो
उसको जन्म हुँदाखेरि नर्मल डेलिभरी थियो अथवा के थियो?
नर्मल डेलिभरी हो
हस्पिटलमा कि घरमै?
हस्पिटलमा।
हस्पिटलमा थियो। अविरल कति वर्षको हुनुभयो तपाईँ?
म 11।
तपाईँ के के गर्नुहुन्छ? तपाईँ आँखा नहेरिकन, आँखा बन्द गरिकन तपाईँले अरू मान्छे चिन्नुहुन्छ, तपाईँ छामेर पनि अक्षर पढ्नुहुन्छ है?
हजुर।
अरू?
उहाँ कवि पनि हो, कविता वाचन गर्नुहुन्छ,
उहाँ राम्रो चाहिँ वाचन कला
ए, आफै कविता लेख्नुहुन्छ कि लेख्नुहुन्न?
वाचन कला छ।
लेख्न त त्यति गर्दैन, मेरो दाइले लेख्नुहुन्छ, मैले वाचन गर्छु।
ओके, भनेपछि तपाईँ अब तपाईँको आँखा बन्द गरिदियो भने तपाईँको अगाडि कोही मान्छे उभियो भनेदेखि त्यो मान्छेले कस्तो लुगा लगाएको छ भने तपाईँ थाहा पाउनुहुन्छ?
जेन्ट्स र लेडिज छुट्याउनुहुन्छ होइन?
हजुर, सकिन्छु।
जेन्ट्स पनि नछुइकन है। ल, फेरि हामी फेरि अब फेरि एकचोटि अविरलको यो कला हेर्छौँ। अविरल, how are you?
हजुर, Fine.
Okay Aviral, मैले लगाएको घडी कस्तो छ?
सुन्न दिनुहोस्।
ल, कुन कलरको हो यो?
कालो।
कालो कालो कलरको?
हजुर, कालो कालो। कता कालो, यस्तै कालो ब्राउन यस्तै।
ओके, कालो ब्राउन कलरको सेन्स आएको छ। ओके, म एकजनालाई
यो कलर लिनु
सिल्भर हो, सिल्भर सिल्भर।
ओके एकजनालाई म यहाँनिर उभ्याउँछु, उहाँको जेन्ट्स हो कि लेडिज हो भन्ने तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ। हुन्छ अविरल? हुन्छ?
हुन्छ, बोला न।
ओके, अविरललाई हामी चेक गर्छौँ। अविरल, थाहा पाउनुभयो एकजना मान्छे आउनु भएको छ
यता तपाईँको लेफ्ट यता लेफ्टमा यतापट्टि हो।
है, यतापट्टि, लेफ्टपट्टि, मपट्टि हो, नछुइकन।
केटा हो।
कस्तो कलर लगाउनु भएको छ?
अविरलको अगाडि अझै एकजना व्यक्ति आउँदै हुनुहुन्छ होइन। व्यक्ति भनेको केटा हो केटी हो तपाईँले पत्ता लगाउनुपर्छ ल। ल उहाँले कस्तो लुगा लाउनु भएको छ त्यो पनि पत्ता लगाउनु होला, के के लाउनु भएको छ तपाईँले भन्नु होला ल। ल
कता हुन्छ?
यहीँ मेरो छेउमै।
यहाँनिर हो, यता यो साइड, यो साइड ल, यही हो, हो त्यही हो, त्यही हो। चिनेल क्या
निलो निलो छ।
हो?
दाइ हो मेरो।
ओके अविरल बस्नु ल, thank you thank you. होइन उहाँले चाहिँ अब धेरै कुराहरू एकछिन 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 अविरललाई म अब उहाँले चाहिँ के हुन्छ नि पैसामा कति नोटमा के के लेखेको छ त्यो पनि भन्नुहुन्छ है।
हजुर।
कति नोट भन्ने थाहा पाउनुहुन्छ?
हजुर।
छामेर कि हेरेर त्यतिकै देखाएर त तपाईँको अगाडि सुँगेर थाहा पाउनुहुन्छ?
सुमेर छामेर।
ल ओके ओके।
पहिला सुँघाइदिनु।
अविरलले यो पत्ता लगाउनुहुन्छ र यहाँ अगाडिपट्टि चाहिँ यसको नोटको कति नम्बर छ त्यो पनि पत्ता लगाउनुहुन्छ ल। ल सुन्नुहोस् तपाईँले
हुन्छ।
छामेर
20को नोट।
यसमा कति छ नम्बर? यहाँ छ नम्बर, नम्बर यहाँ छ, नम्बर पत्ता लगाउनु होला।
यो
ओके ओके यो र औँला हेर्न सक्नुहुन्छ, केही छैन। ल नम्बर छाम्नु।
9 8 8 4 3 8।
Okay okay thank you thank you Aviral तपाईँलाई। अविरलको के बनाउने लक्ष्य छ बुवा तपाईँको?
अब बनाउने त यसको जुन स्किल हो, अब यसको माथिल्लो चरम रूप अथवा यसको चाहिँ भनौँ न जीवन, यो कला क्षेत्र, यो स्किलको माथिल्लो रूप के हो, कतिसम्म यस्ता प्रतिभावान विद्यार्थीले अथवा बालबालिकाहरूले कतिसम्म पुग्न सक्छन्, त्यो चरम अवस्था अथवा राष्ट्रिय रूपमै अन्तर्राष्ट्रिय रूपमै एउटा ख्याति नाम यसको चाहिँ देशको इज्जत भएको चाहिँ म बनेको देख्न चाहन्छु।
अविरललाई के भन्नु मन लागेको छ? अविरल अलिकति लजाउँदो रहेछ है अविरल। भर्खर भर्खर मिडियामा आउनु भएर हो कुराकानी गर्नलाई अप्ठ्यारो भएको हो तपाईँलाई?
अघिको प्र्याक्टिस यो पनि गर्न सक्छु।
अघि अरू केही ट्यालेन्टहरू छ बाबुको अविरलको?
अघि नै सरले भनिसक्नुभयो, बाबुका वाचन कला त छँदैछ। अब हिजो रवि लामिछाने सरले सोध्नुभयो 75 जिल्लाका ऊ पनि अब ती त जोसुकैले पनि गर्न सक्छ, कमनली अलिक बेसरी रट्नेले भन्न सक्छन् भन्ने कुरा आउँछ होइन, उसले चाहिँ अलिक छिटै गर्न सक्छन् त्यस्ता कुराहरू, त्यो पनि छ। अनि वाचन कला रह्यो। अरू टेक्निकल जस्तै उसले युट्युबमा हेरेर ए यो बनाउनु पर्छ भने ऊ फटाफट रेडी हुने, घरमा अहिले चाहिँ रेडी बनाएका त्यो हेलिकप्टरको सेपमा अनि अरू चाहिँ त्यो ड्रोन त्यस्ता किसिमका उनीहरूले बनाएर राखिरहेछन्। त्यो उड्ने प्रोसेसको लागि कसरी उडाउन सकिन्छ भन्ने किसिमले चाहिँ निरन्तर त्यसमा चाहिँ
कहिलेकाहीँ तपाईँलाई लाग्दैन उहाँको प्रतिभा देखेर तपाईँलाई अब डर लाग्दैन? बाबुको प्रतिभा चाहिँ अब यो प्रतिभाले त उहाँलाई त त्यो प्रतिभा फुल्नलाई फल्नलाई दिएन भने
हो त्यो कुराको मलाई अलिकति डर त्रास छ।
होइन कतै
कमसेकम यो प्रतिभा कतै मुर्झाएर जान पर्ने त होइन भन्ने किसिमको चाहिँ डर त्रास चाहिँ हुन्छ। यसको चाहिँ विकास हुन नसक्ने।
तपाईँलाई कतिको फोन कल्सहरू आएको छ उहाँलाई? अब चाहिँ नि हिजो रवि दाइले गरे।
त्यो चाहिँ अत्याधिक मैले चाहिँ यति धेरै आएको छ, उहाँहरूले चाहिँ खालि टाइम इन्टरभ्यूको लागि टाइम मागिरहनु भएको छ। अनि मैले चाहिँ एकदमै व्यस्त छ, अहिले पनि प्रोग्राममै छ भनेर मैले चाहिँ उहाँहरू सबैलाई चाहिँ
हामी आउँदा पनि तपाईँको कार्यक्रमै थियो होइन। अनि भनेपछि अब यो सम्बन्धित निकाय अथवा कोही यस्तो उहाँको ट्यालेन्ट देखेर अब उहाँलाई यस्तो गर्नुपर्छ भनेर तपाईँलाई चाहिँ हेल्प गर्छु अथवा म यस्तो गर्छु भनेर त्यो टाइपको कोही कुराहरू आउनु भएको छैन गर्नुमा?
होइन, त्यो कुराहरू भएको कुरा सुनेको छु, तर मसँग त्यस्तो ढङ्गले आएको चाहिँ छैन।
ओके सर, अब यो पढाउनलाई बाबुलाई पढाउनु त गाह्रो होला नि त अब।
अनि ठिक छ। अब जस्तो विद्यालयले यिनमा जुन यिनको जुन अन्तर्निहित प्रतिभा छ, प्रतिभा प्रस्फुटन गराउनका लागि चाहिँ विद्यालय एउटा प्लेटफर्मको रूपमा हामीले चाहिँ विद्यालय बनाउने पक्षमा छौँ होइन।
हजुर,
यिनलाई चाहिँ पढ्नका लागि के कस्तो चाहिँ सहयोग आवश्यक पर्छ, विद्यालय परिवार तयार छ होइन। यिनको अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउनका लागि हामी हरदम प्रयासरत रहनेछौँ।
यो प्रतिभा मलाई प्रतिभाबाट अविरलको प्रतिभाले मलाई एकदमै प्रभावित पारेको छ होइन। यो सायद यो प्रतिभा ठाउँमा पुगोस्, सायद यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूले पनि गर्न सक्नुहुन्छ भनेदेखि उहाँको प्रतिभाले यो जुन सुन्ने आँखा नहेरिकन गर्ने सबै कुरा सेन्सले तपाईँ थाहा पाउने कुराहरू तपाईँले यदि उहाँको प्रतिभा अचम्म लागेको छ भनेदेखि तपाईँले आफ्नो ठाउँबाट उहाँलाई राम्रो गर्न सकिन्छ भने तपाईँले गर्न सक्नुहुन्छ भनेदेखि प्लिज हेल्प गर्न सक्नुहुन्छ होइन। कि हेल्प गर्नु पर्दैन सर?
होइन, हेल्प चाहिन्छ।
हेल्प चाहिन्छ होइन।
यिनको प्रतिभा विकासको लागि त सम्पूर्णको हेल्प चाहिँ जरुरी छ।
सायद उहाँको यसो छाँटकाट हेर्दाखेरि चाहिँ त्यो ट्यालेन्ट चाहिँ अर्कै किसिमको ट्यालेन्ट छ कि।
अर्को भिन्न छ नि।
ओके, घर फर्किनुहुन्छ कहिले अब?
म अब सरसँग सल्लाह गरेर भोलि पर्सितिर फर्किनुपर्छ।
अब उतै बस्नुहुन्छ तपाईँहरू काठमाडौँमै के अरे कपिलवस्तु नै बस्नुहुन्छ है?
हामी बसाइ त्यहीँ छ, कपिलवस्तु छ।
ओके,
हाम्रो कपिलवस्तु जिल्लाको क वर्गको विद्यालय हो होराइजन।
होराइजन
हो, होराइजन, होराइजन
कपिलवस्तु
के अरे बुटोलमा
कपिल
बुटोलमा पनि छ, कपिलवस्तु पनि छ।
कपिलवस्तुमा पनि छ, बुटोलको पनि सायद होराइजनको शाखा।
पुरा पहिलो चाहिँ हो, अहिले स्वायत्त भएर चाहिँ छ। पुरानो चाहिँ इस्टाब्लिस चाहिँ त्यसै त्यही गरे हो,
इस्टाब्लिस होराइजनले, बुटोलको होराइजनले गरेको।
होराइजन हो।
ओके सर, तपाईँ चाहिँ के गर्नुहुन्छ?
म त्यही विद्यालय पढाउँछु।
पढाउनुहुन्छ, शिक्षकको छोरो पनि एकदम talented.
मेरो सर।
Okay, all the best Abiral, तपाईँलाई धेरै धेरै शुभकामना। तपाईँको यो अन्तर्वार्ता मात्रै नआओस् होइन, मिडिया दुई चारजना मिडियाले अन्तर्वार्ता मात्रै नलियोस् र तपाईँको प्रतिभा चाहिँ सायद तपाईँले जे गर्न खोज्नु भएको छ त्यो प्रतिभाको कदर गरेर तपाईँले चाहिँ धेरै कुराहरू देखाउनु होला, धेरै ठाउँमा पुग्नु होला। हाम्रो यही शुभकामना छ अविरललाई। कङ्ग्रेचुलेसन अविरल।
हस्, धन्यवाद।
ओके, केही भन्न चाहनुहुन्छ अविरल लास्टमा? हेरिरहनु भएको उहाँलाई केही भन्न चाहनुहुन्छ? तपाईँलाई केही भन्नु छ?
छैन।
मैले चाहिँ के भन्न चाहेँ भने, उनले भन्न खोजेको भनौँ न त, सानो बाबु भए पनि होइन, जुन यो न्युज 24ले यिनको जुन अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्नको लागि यो हरदम प्रयासरत रह्यो। विशेष गरी अब हजुरहरू त हुँदै हुनुहुन्छ, म आदरणीय चाहिँ हाम्रो सिनियर एबी न्युज के अरे सरी न्युज 24का चाहिँ सिनियर कोअर्डिनेटर हाम्रो रवि लामिछाने सरलाई चाहिँ सम्मान स्वरूप उहाँले जुन यसलाई चाहिँ एउटा चाहिँ प्लेटफर्म बनाइदिनु भएको छ न्युज 24लाई, यसको न्युज 24को उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यो परिवारलाई चाहिँ म चाहिँ एकदम स्यालुट गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। यो बच्चाको जुन प्रतिभा थियो होइन, न्युज 24ले चाहिँ यसलाई एक्सपोज गरिदिएको छ। यसका लागि हरदम हामी चाहिँ सधैँ न्युज 24लाई चाहिँ सम्झनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
सर केही भन्न चाहनुहुन्छ अन्त्यमा?
मेरो सरको भनाइसँगै यो एकदमै पूर्ण त्यही हो।
ऐजन
अनि रवि लामिछाने सरलाई एकदमै श्रद्धा र उहाँले भनेका मार्गनिर्देशहरूलाई हामी स्मरण गर्दै गोरेटाहरूलाई हामी अगाडि बढ्ने प्रयासरत हुनेछौँ र कहीँ कतै प्रलोभनमा फसेर अथवा यसको चाहिँ मुर्झाउने, कहीँ कतै यसलाई चाहिँ गलत उसमा चाहिँ प्रयोग गर्न नसकुन् भनेर सजगता तपाईँले चाहिँ हामीलाई गाइडलाइन गर्नुहोला भनेको छौँ। हामी आशावादी छौँ। हामी त्यो कुरामा विश्वास, सरले जति भन्नुभयो त्यो कुरासँग मैले थोरै एक शब्द मात्रै थपेँ, अरू सम्पूर्ण हामीले चाहिँ यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बाहिर प्रस्फुटन गर्ने अवसर दिनुहुनेलाई हामी एकदमै हृदयदेखि नै हामी यसलाई चाहिँ सम्मान, इज्जत, सेल्युट गर्न चाहन्छौँ।
फलाउनु होला, फुलाउनु होला र यो प्रतिभालाई धेरै अगाडि बढाउनु होला। सरलाई धन्यवाद।
धन्यवाद।